नेपाल वाङ्मय फाउण्डेशन खास गरी नेपालको बहुभाषिक वाङ्मयको समावेशी अध्ययन अनुसन्धानलाई अघि बढाउने त्यो उद्देश्यका साथ स्थापना भएको एउटा नयाँ संस्था हो। यस संस्थाले पहिलोचोटि विश्वका राष्ट्रिय गान शीर्षकमा एउटा पुस्तक प्रकाशित गरेको छ र यस पुस्तकमा संयुक्त राष्ट्र सङ्घमा आबद्ध 195 देशहरू, सदस्य राष्ट्रहरू र पर्यवेक्षक राष्ट्रहरूसहित 195 देशका राष्ट्रिय गानहरूलाई नेपाली भाषामा अनुवाद गरेर हामीले प्रस्तुत गरेका छौँ। र यसको मूल उद्देश्य के हो भने हामी यस पुस्तकका माध्यमबाट नेपाल वाङ्मय फाउण्डेशन परिवार विश्व शान्ति, सद्भाव र भाइचाराको कामना गर्न चाहन्छ र सँगसँगै हामी नेपाली पाठकहरूमा पनि राष्ट्रियताको मूल्य के हो, देशभक्तिको महत्त्व के हो, यो कुरा संसारभरिका राष्ट्रिय गानहरूका माध्यमबाट ती राष्ट्रिय गानहरूमा रहेको त्यसको मूल भावना, मूल विचार र मूल सन्देश जुन हो त्यसका माध्यमबाट हामी आम नेपाली पाठकहरूलाई त्यो एउटा चेतना पनि प्रदान गर्न चाहन्छौँ र यही उद्देश्यका साथ हामीले यो विश्वका राष्ट्रिय गान National Anthems of the World भन्ने किताब प्रकाशित गरेका हौँ। पाठकहरूको प्रतिक्रियाबाट अत्यन्तै उत्साहित छौँ। यो एउटा नयाँ किसिमको काम पनि भएछ। हामीले अब यो नयाँ होला भन्ने ढङ्गले त सोचेका थिएन पहिला, तर आम पाठकहरूको र बौद्धिक प्राज्ञिक समुदायको जुन एउटा रेस्पोन्स जुन आएको छ, उहाँहरूले जसरी यसलाई ग्रहण गर्नुभएको छ, त्यसबाट हामी अत्यन्तै उत्साहित छौँ र हामीलाई अब आगामी यात्राका लागि अत्यन्तै महत्त्वपूर्ण ऊर्जा पनि प्राप्त भएको छ। विश्वका राष्ट्रिय गान अब जस्तो 195 देशका राष्ट्रिय गानहरू यसमा समेटिएका छन्। यसमा भएको सबैभन्दा मूल कुरा, मूल समानता भनेको के हो भने सबैले आफ्नो जमिन, आफ्नो माटो, आफ्नो राष्ट्र र जनताहरूको एउटा उहाँहरूको त्यो जुन के अरे मूल उद्देश्य भनेकै चाहिँ त्यसको भक्ति हो, त्यसको गुणगान हो कि यो त माटोको अर्चना हो, माटोको आराधना हो। सबैले आफ्नो देशलाई हैन, आफ्नो मातृभूमिलाई, आफ्नो जन्मभूमिलाई सबैले शिरमा राखेर शब्दका माध्यमबाट आफ्नो भावनालाई अभिव्यक्त गर्नुभएको छ। त्यो एउटा मूल समानता भनेको यो हो। र भिन्नताहरू त अब यसको आयामगत भिन्नताहरू पनि छन्, हेर्नुहोस् हैन, त्यसै गरी लयगत भिन्नताहरू पनि छन् र सँगसँगै हरेक देशको विशिष्ट परिस्थिति, ऐतिहासिक परिस्थिति, त्यहाँको भौगोलिक परिस्थिति, त्यहाँको सामाजिक सांस्कृतिक परिस्थिति, ती परिस्थितिजन्य भिन्नताहरू सबै देशका राष्ट्रिय गानमा अभिव्यञ्जित भएका छन् र त्यो एउटा र उहाँहरूले आफ्नो देशको गुणगान गाउनुभएको छ, आफ्नो देशको भक्ति गर्नुभएको छ, आफ्नो देशको चाहिँ नि अर्चना आराधना गर्नुभएको छ यी राष्ट्रिय गानका माध्यमबाट। हामीले बुझ्नुपर्ने मूल कुरो के हो भनेदेखि प्रत्येक व्यक्तिले आफ्नो जमिन र जरालाई बिर्सियो भनेदेखि उसको अस्तित्व पनि रहँदैन। हेर्नुहोस्, प्रत्येक व्यक्तिको, प्रत्येक नागरिकको जीवन र अस्तित्वको मूल आधार भनेको उसको जमिन र जरा हो र त्यही जमिन र जराप्रतिको स्नेह जुन छ र त्यसले हरेक व्यक्तिको अस्तित्वलाई जुन प्रमाणित गरिरहेको हुन्छ र त्यसप्रतिको एउटा जुन विचार, दृष्टिकोण, भावना चाहिँ राष्ट्रिय गानहरूमा अभिव्यक्त भएको हामी पाउँदछौँ। र हामीले चाहिँ मूल कुरो तपाईँले जुन प्रश्न गर्नुभएको छ, हामीले हाम्रो जमिन र जरालाई बिर्सनु हुँदैन, जहाँसुकै पुगे पनि हो। यो कुरा चाहिँ यी सबै राष्ट्रिय गानहरूले चाहिँ आम पाठकहरूलाई चाहिँ के गरिरहेको छ भन्नुहुन्छ भनेदेखि त्यो सूचना, त्यो सन्देश चाहिँ प्रवाहित गरिरहेको छ। हेर्नुहोस्, र आफ्नो देशलाई माया गर्नुपर्छ, आफ्नो संस्कृतिलाई, आफ्नो भूगोललाई माया गर्नुपर्छ र सँगसँगै के हो भने सबैको हृदय जोड्ने पुल बनाउनुपर्छ। हेर्नुहोस्, हरेक राष्ट्रका आफ्ना विशिष्टताहरू हुन्छन्, हरेक राष्ट्रका आफ्ना इतिहासहरू छन्, आफ्ना आफ्नै। र अब देश देश बीचका सम्बन्धहरू पनि छन्। कतिपय देश देश बीचमा चाहिँ कटुतापूर्ण सम्बन्ध होलान्, कतिमा सुमधुर सम्बन्ध होला, तर यी राष्ट्रिय गानहरूले चाहिँ सबै नागरिकहरूको, संसारभरिका सबै नागरिकहरूको हृदय जोड्ने पुल बनाउनु पर्छ भन्ने त्यो सन्देश दिएका छन्। र हामीले पनि वास्तवमा यो किताब प्रकाशित गर्ने क्रममा हामीले यही कुरा कि सबैको हृदय जोड्ने पुल बनाऊ भन्ने त्यो भावनालाई, त्यो आदर्श वाक्यलाई चाहिँ शिरमा राखेर चाहिँ हामीले यो काम गर्ने प्रेरणा प्राप्त गरेका हौँ। यो किताब यसमा भएका अधिकांश राष्ट्रिय गानको अनुवाद अङ्ग्रेजी भाषाबाट भएको छ र यसका मूल अनुवादक मेरा प्रिय मित्र प्रदीप निरौलाजी हुनुहुन्छ र अन्य साथीहरूले पनि यसमा ठुलो सहयोग पुर्याउनु भएको छ। र जहाँसम्म तपाईँले अब यो मलाई के लाग्छ भन्ने धेरै समालोचकहरूले र अब जिम्मेवार व्यक्तिहरूले यो किसिमको काम चाहिँ पहिलो काम हो भनिरहनु भएको छ। तर मलाई के लागिरहेको छ भने जस्तो कि अफिसियल्ली सायद पहिलो पनि हुन सक्छ कि भन्ने पनि अब संयुक्त राष्ट्रसङ्घ का नेपाल स्थित जुन युएनआरसी मिस हाना सिङ्गर हाम्दीज्यूको जुन यो भनाइलाई, शुभकामना सन्देशलाई पनि हामीले यसमा समावेश गरेका छौँ। उहाँले पनि सङ्केत गर्नुभएको छ एउटा नौलो काम भनेर, होइन? अफिसियल्ली सायद भएको छैन कि जस्तो पनि लाग्छ, तर यसमा म जानकार छैन। संसारका कुनै पनि कुनामा कतै काहीँ कसैले गरेको पनि हुन सक्छ। तर के हो भनेदेखि यो एउटा नयाँ किसिमको काम चाहिँ हो, नयाँ किसिमको सोच, नयाँ किसिमको अवधारणा पनि हो र यसले विश्वका नागरिकहरू बीचमा एउटा निश्चय नै एउटा सद्भावपूर्ण सम्बन्ध विकसित गर्नलाई आफ्नो क्षेत्रबाट सानो ठुलो जस्तो हुन्छ एउटा सकारात्मक सन्देश चाहिँ अवश्य नै दिन्छ भन्ने कुरामा मलाई विश्वास छ। पुस्तकले, हातले पुस्तक छुन्छ र पुस्तकले तपाईँले चेतनाको कुन पार्टलाई छुन्छ भन्नुभयो, तर म अलिकति थप्न चाहन्छु यसमा। चेतना मात्र होइन, भावना पनि हेर्नुहोस्। हृदय र मस्तिष्क जुन छ हेर्नुहोस्, त्यो ऊर्जाशील मस्तिष्क, चिन्तनशील मस्तिष्क र संवेदनशील हृदयका सबै पार्टलाई छुन्छ छुँदैन त्यो मलाई थाहा छैन, तर छुनुपर्छ भन्ने म मान्यता राख्छु। छुन सक्ने किसिमको काम गर्नुपर्छ हामीले भन्ने चाहिँ मान्यता राख्छु म। अरूका बारेमा, अरूको विचारका बारेमा या स्वभावका बारेमा खासै त्यस्तो टिप्पणी गर्न चाहन्न। विचारहरू विविध छन्, विचारको विविधतालाई सम्मान गर्छु। कतिपय विचारहरू सकारात्मक विचारहरू पनि छन्, कतिपय विचारहरू नकारात्मक विचारहरू पनि छन्, त्यो मैले पनि महसुस गरेको छु। तर म खासमा के हो भनेदेखि सकेसम्म सकारात्मक विचारका साथ केही सार्थक काम गर्दै अघि बढौँ भन्न चाहन्छु म। र अहिले हामीले गरिरहेको कुरो के हो भने खास गरी अब यो के अरे हाम्रो प्राचीन बौद्धिक सम्पदाहरू जुन छ, हाम्रो ज्ञान परम्परा जुन छ, त्यो दिन प्रतिदिन यो प्रविधि संस्कृतिका कारणले गर्दा, टेक्नो कल्चरका कारणले गर्दा र त्यसलाई नयाँ पुस्ता त्यसबाट एक ढङ्गले विमुख जस्तै भएका कारणले या त्यो नयाँ पुस्तालाई त्यसको मूल्य अघिल्लो पुस्ताले बुझाउन नसकेका कारणले पनि धेरै किसिमका समस्याहरू आइरहेका छन्। त्यो ग्यापलाई सकेसम्म परिपूर्ति गर्दै हामीले यो चाहिँ बहुभाषिक वाङ्मयको समावेशी अध्ययन अनुसन्धानलाई अघि बढाउने काममा हामी त्यो एउटा त्यसैमा केन्द्रित भएर अघि बढिरहेका छौँ। हेर्नुहोस्, र म अब यसमा सबैको साथ, सबैको सहयोग, सबैको सद्भाव म चाहन्छु। र अब कतिपय कुराहरू जस्तो अब सकारात्मक नकारात्मक, अब जस्तो मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भनेदेखि कमजोरीविहीन मान्छे कोही पनि छैन। तपाईँ हामी सबै कमजोरी सहितका व्यक्तिहरू हौँ र मैले अरू साथीभाइहरूलाई, मेरा अग्रजहरूलाई, अनुजहरूलाई स्वीकार्दाखेरि म उहाँहरूको कमजोरी सहित स्वीकार्छु र मलाई लागेको कुरा कतिपय चाहिँ आलोचना गर्नुपर्ने पक्ष या सुधार गर्नुपर्ने पक्ष व्यक्तिगत रूपमा उहाँहरूलाई भन्ने गर्छु। वाङ्मय यो सिङ्गो वाणी र अक्षरसँग गाँसिएको, बौद्धिक सभ्यतासँग गाँसिएको र यो हाम्रो चाहिँ मस्तिष्कको उज्यालो पक्षसँग गाँसिएको यो एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष हो, अत्यन्तै महत्त्वपूर्ण कुरा हो वाङ्मय भनेको, जसले हाम्रो अस्तित्वलाई प्रमाणित गर्दछ, जसले सभ्यताको इतिहासलाई एउटा उचाइमा पुर्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण योगदान दिएको छ। र तपाईँ हामी सबैजना के हो भने वाङ्मय भन्नासाथ ज्ञान विज्ञानका सबै क्षेत्रहरू, यो त अत्यन्तै व्यापक विस्तृत क्षेत्र रहेको छ वाङ्मयको। र यो हामीले जे जति बौद्धिक गतिविधिहरू गरिरहेका छौँ त्यो वाङ्मयभन्दा टाढा छैन। त्यो भएको हुनाले यो वाङ्मयका कारणबाटै यो सभ्यताको उज्यालो पनि निर्माण भएको हो र वाङ्मयका कारणबाटै मान्छेले आफ्नो मूल्यलाई चिन्न सकेको हो, आफ्नो जीवनको भ्यालु जुन छ नि मूल्य र आगामी कर्तव्यहरू जुन छ त्यो कर्तव्य के गर्नुपर्छ हामीले, आगामी यात्रा कस्तो हुनुपर्छ भन्ने यी तमाम कुराहरूलाई वास्तवमा हामीले वाङ्मयका माध्यमबाटै समाधान गर्छौँ। वाङ्मयले प्रश्न गर्न पनि सिकाउँछ र महत्त्वपूर्ण उत्तरहरू खोज्न पनि सिकाउँछ।